1997 जुलाई 11 तारिकको दिन चिराङ पताले तिउरेमा म पक्राउ परेँ। डम्फूदेखि चाहिँ 2 दिन लाग्छ हिँडेर पुग्नु, गाडीको बाटो थिएन नि, अहिले त गाडीको बाटो पुगेँ। त्यो थियो नाइन्टिन, मैले बिहा गरेको थिइनँ त्यति बेला। 1997 जुलाई 11 तारिकको दिन मण्डलीको सेवकाईको लागि मलाई पठाइएको थियो गेलेफू। अनि गेलेफूदेखि म चिराङ आएँ, डम्फूमा बसेँ। त्यहाँ सेवकाई सकेर त्यहाँदेखि त्यो ठाउँ जाने हामीले निर्णय गऱ्यौँ। हामी गयौँ 2 दिन हिँडेर। अनि त्यो ठाउँमा पुगेपछि चाहिँ हामी उपवास बस्यौँ। एक हप्ता थियो त्यहाँनिर बसाइ, उपवास बस्यौँ। बेलुका खाएर सबै बेला उपवास बस्यौँ। है, बिहिबार उपवास बस्यौँ, शुक्रबार शनिबार पनि बस्यौँ है। अब आइतबार अनि बेलुका फास्टिङ अब खोलेर हामी सुतेको छौँ। अनि बिहानै उठेँ म, बिहानै उठेर प्रार्थना गर्न थालेँ आइतबार है। प्रार्थना गर्दै गर्दाखेरि यस्तो डरलाग्दो कालो बादल आयो। म देखिरहेको छु, प्रार्थना गरिरहेको छु, सबै कालो बादलले जब छोप्छ मेरो प्रार्थना यहाँदेखि रोकिन्छ। म ऐठिन परेको छु। अनि मैले त्यो कुरालाई डाँटेँ, डाँटेँ, धेरै कराएर डाँट्नु थालेछु। अनि पास्टर बाबालाई चाहिँ अब पुरा प्रभुले चाहिँ प्रार्थना लाउनु भएछ भन्ने चाहिँ अब अरूले सुन्यो त्यो परिवारले। त त्यो म डाँटेर प्रार्थना, त्यो बादल हटेर गयो। फेरि आउँछ त्यो बादल। अनि त्यो बादलभित्र चाहिँ नि पुलिस र आर्मीहरू बन्दुक बोकेर कुदेको म देख्दैछु। अनि मलाई थाहा भयो अब समस्या रहेछ यहाँनिर भनेर। हुन चाहिँ त्यति बेलाको लागि चाहिँ त्यो जेलमा त्यो पर्नुभन्दा अगाडि चाहिँ म 21 दिनको फास्टिङमा बसेको थिएँ, भुटानको कुरा। अनि दैलो घर बन्द गरेर बसेको म पास्टर तिमोथी छेउमा बस्नुहुन्थ्यो, ठुलो परिवार, मलाई एउटा रुम दिएको थियो मेरो, तर मेरो रेन्ट सबै चर्चले तिरिदिन्थ्यो। अनि सबलाई थाहा भयो कि सिमोन सामाङ चाहिँ केही नखाइकन बसेको छ भनेर 12 दिन पछाडि पास्टर बाबालाई थाहा भएछ। हुन चाहिँ मैले एकजना पास्टरलाई भनेको थिएँ, पास्टर बाबाले सोचेको छ बेलुका खाएर बसेको छ, तर म ड्राई थिएँ, मेरो यो आँखाहरू पसिसकेको थियो। अनि मेरो पास्टरहरू आउनुभयो, पास्टर दावासँग आउनुभयो, पास्टर जिग्नु अहिले पनि हुनुहुन्छ, पास्टर दावा जानुभयो प्रभुमा। अन्त ढकढक गरेँ मैले दैलो खोलेँ, नानी तिमीले के गरेको यो, तिमीले यस्तो गर्नु हुँदैन, तिमीले केही त खाएर गर्नुपर्छ, बेलुकाको तिमीले खानुपर्छ भनेर तिमीलाई भेट्नु आएको भनेर उहाँले भन्नुभयो। अनि प्रार्थना गरिदिनु भयो। आज त्यो प्रार्थना चाहिँ एउटा जेलको लागि थिएछ है। मैले जेलमा गएर सेवकाई गर्नुपर्ने थिएछ, हेर्नुहोस् है, उपवास प्रार्थना। अनि 12 दिन पछाडि चाहिँ फास्टिङ मेरो खोलिदिनु भयो, त्यो खोलिदिनु भएको होइन, तर बेलुका बेलुका जुस खानुपर्छ भनेर म्याङ्गो जुस पनि लिएर आउनु भएको रहेछ। 3जना आउनुभएको थियो मलाई भेट्नु। अनि बेलुका बेलुका एक एक बट्टा म्याङ्गो जुस खान्थेँ म। तर 21 दिन बस्दाखेरि मैले बाइबल पढिसकेँ। त्यहाँ सुत्ने कामै थिएन 21 दिन। राति पनि तपाईँको टेबल थियो, चेयर थियो, सानो लाइट बालेर बाइबल पढेको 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 प्रार्थना गर्थेँ। तर त्यो डल्लै चाहिँ मेरो, म 9 महिना जेल बस्नुपर्ने रहेछ चिराङमा, त्यो जेलको लागि थिएछ। अनि जब त्यो फास्टिङ खोल्ने समयमा मण्डली नै आयो, आमा सबै आयो है। अब मेरो लुगाहरू दिदियो, घरहरू सबै सफा गर्दै खाना दामी है, मलाई लाइट त्यसरी स्याहार गर्थ्यो क्या हामी त्यसरी उपवास बस्दाखेरि। अनि त्यसको 2 दिन पछाडि मण्डलीमा सेवकाई भइरहेको बेलामा अगमबानी भयो एकजना आमाबाट। म उहाँलाई चिन्दिनँ थिएँ, नयाँ, तँलाई डरलाग्दो परीक्षा आउँदैछ, अहिले चाहिँ त कहीँ पनि नजा छोरा भनेर अगमबानी भयो, तेरो मृत्यु पनि हुनसक्छ। तर उहाँले भन्नुभयो त्यो कुराहरू, तर मैले भोलि म लागिहालेँ। त्यसको 3-4 दिन पछाडि गेलेफू लागेँ। त्यहाँ गेलेफूदेखि सर्नु चिराङ निक्लेँ, चिराङदेखि उता तिउरे बतालेमा जाँदा चाहिँ म पक्राउ परेको। हामीलाई त्यहाँदेखि जब त्यो भयो, त्यो बादल हटेर गएको कुराहरू है, अनि मैले नि भनेँ समस्या हुने रहेछ, प्रार्थना गरौँ भनेर मैले भनेँ। सबैजनाले प्रार्थना गरे मण्डलीमा। अनि एकजना मान्छे त्यहाँ आएको रहेछ, यति साह्रो विरोधी त धनी मान्छे विरोधी पनि हो राई। उसले चाहिँ चर्चको बारेमा सेवकाको बारेमा रिपोर्ट गर्ने, ढुङ्गा हान्ने, क्रिस्चियनहरूलाई थुक्ने, धम्काउने। उनको श्रीमती चाहिँ 4 वर्षसम्म चाहिँ बिमारी, हस्पिटलले अब बाँच्दैन भने निकालिदिएको त्यो अवस्था। धामी झाँक्री 15-16 जना ल धामीहरू यो चिन्ता राखेको रहेछ होइन, लामा पढाएको रहेछ, बाहुन पढाएको रहेछ। त्यो घरको दाजु त्यो सेवकाईमा आइतबारको दिन माथि देउरी डाँडामा आएको थियो। सबै डराएको, यो मान्छे चाहिँ यसले चाहिँ रिपोर्ट गर्छ भन्ने कुरा चाहिँ सबलाई थाहा थिएछ, तर म त चिन्दिनँ थिएँ। अन्त लास्टमा उठेर भन्नुभयो है, तपाईँ गाउँलेलाई थाहा छ, अब मैले धेरै अचाहिँदो कामहरू गरेँ, कतिचोटि रिपोर्ट गरेँ, मलाई माफ गरिदिनुहोस्, तर यहाँ थिम्पूदेखि पास्टर आउनु भएको छ अरे, मेरो घरमा लगेर प्रार्थना गर्न लाउँछु, मेरो बुढीको अवस्था तपाईँलाई थाहा छ भनेर भन्नुभयो। त्यहाँदेखि हामी गयौँ, 6-7 जना गयौँ प्रार्थना। त्यहाँदेखि आधा घन्टा हिँडेर तल झऱ्यौँ। त्यहाँदेखि जब म कोठामा बसेँ, त्यो दाजु अगाडि हुन्थ्यो, म 3मा थिएँ है, घरको मालिक, त्यहाँदेखि दुईजना दाजुहरू मण्डलीको, त्यहाँदेखि म, त्यहाँदेखि मेरो पछाडि थियो। होरेस मैले त्यो बिमारीलाई देखेँ चोलाको छेउमा, शैतानले मलाई तैँले प्रार्थना नगर भने, तैँले प्रार्थना नगर, शैतानले त्यो आवाज मलाई दियो। मैले त्यति बेलै शैतानलाई ढाँटेँ, हे शैतान भने ढाँट्दाखेरि मेरो पछाडि अगाडि सबै तर्स्यो। उठेर गएर चाहिँ प्रार्थना गरिहालेँ। प्रभुको आत्माले त्यस्तै मलाई अगुवाई दियो। अनि एकदमै अब क्यान्सर भएको चाप है, हात राखेर प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ है। 4 दिन भयो केही खाएको छैन, चुलाको छेउमा लिएर सुताएको छ। अनि पानी मागेँ मैले, पानी बटुकोमा लिएर आएँ, ग्लासमा लिएर आयो। अनि पानी प्रार्थना गरेँ, प्रार्थना गरेर तेल अलिकति हालेँ पानीमा, त्यहाँदेखि मुख आँ गरेर चम्चीबाट त्यो पानी त्यो बिमारीलाई खुवाइदिउँ। निल्नु सकेन, तर जबरजस्ती हामीले खुवायौँ, घाँटी यस्तो गर्दै मुख यस्तो गर्दै हो उठाएर त्यो खुवायौँ। अनि त्यहाँको एकजना आन्टीले चाहिँ सबै लुगाले उनको त्यो खरानीले भरिराखेको जिउलाई सफा गरिदिए। त्यहाँदेखि एकछिनबाट त यसो गरे है, यसो गरेर चाहिँ पानीमा आएर छ, सानो खुसी भएको होइन, ठुलो रुवाबासी भयो त्यहाँ। अब खुसी हेर्नुहोस् है, त्यस्तो प्रार्थना भयो, तर प्रभुले अलौकिक चङ्गाइ दिनुभयो। आमेन। 1 घन्टा पछाडि चाहिँ यति खोले खानुभयो। त्यो पहिले चाहिँ म के गरौँ कसो गरौँ, अब म कसरी, अब म चाहिँ क्रिस्चियन हुने भन्न थाल्यो। अनि मैले त्यति बेला एउटा लेखापढी गरेँ, किनभने भुटानमा समस्या हुन्छ भनेर मलाई पास्टर भन्यो, तिमी जहाँ जान्छ जसले ग्रहण गर्छ लेखापढी गर्नु भनेको थियो। मेरो आफ्नो राजी खुसीले कसैको कर कापिनँ, आज म बाइबल अनुसार म ईश्वरलाई चाहिँ मेरो व्यक्तिहरूमा चाहिँ म विश्वास गर्न चाहन्छु भनेर लेख्नु लगाएँ, साइन गऱ्यौँ, त्यो परिवारलाई ग्रहण गरायौँ। त्यो ग्रहण गराएको आधा घन्टामा हामी एरेस्ट भयौँ। जसले आज ग्रहण गरे ऊ पनि भोलि मसँग जेलमा। हेर्नुहोस्, जेलमा प्रभुले अचम्मै काम गर्नुभएको छ। फेरि पानीको बप्तिस्मा मैले 4जनालाई दिएँ, 31जनाले ग्रहण गरे। अब यो कथा होइन, तर जेलमा गएर यो सजिलो भएन, डरलाग्दो हामीलाई टर्चर भयो। 2 महिना चाहिँ डेली कुटाइ खानुपर्ने, पक्राउ परेको दिन त नि 2 घन्टा नन स्टप कुटेको दास एसपीले। पुलिसको त्यो पेटी क्या, पेटीको कब्जाहरू निक्लेर गएको, 4टा पेटी त्यता बासोस् भनेर, आ पास्टर गाम, अब मैले जोङ्का बोलेँ क्या फेरि हो, यो यहाँ हिर्काएर पक्का फुटाइदिइहाल्यो कुन तर अम्ली राख्ने ठाउँ थिएन, तर यति जबरजस्ती हो म एकखेप आए पनि भनेन, अब प्रभुकै निम्ति छु, मरे पनि बाँचे पनि प्रभु म तपाईँको। धन्यवाद। आज जेल जानु भन्ने कुरा त ठुलो आशिष पो रहेछ त। हुन चाहिँ मैले यो कुराहरू 94 यसमा पनि मैले अनुभव गरेको थिएँ। अचम्मै प्रभुले काम गर्नुभयो। 2 घन्टा ननस्टप कुटे, एउटा पुलिसले त्यो हरियो सिरकुनाले यति लिएर आएछ, सबले कुटेर ढुट्टो पार्यो। बिचरा पास्टर छेवाङ हुनुहुन्छ, पास्टर अब उहाँ के अरे हाम्रो धितल्ने बहिनी पास्टर सालिमको बहिनी गीतालाई चाहिँ बिहा गरेको छ डम्फू स्कुलकै छेउमा। पास्टर छेवाङलाई त 2टा दाँत झाटिहाल्यो है पुलिसले, 2टा दाँत भक्कै लडिहाल्यो, रवासी भयो। अनि मेरा पुलिस त सर्ट त फाटिसकेको थियो। अनि मैले कराएँ, दासु हामीलाई बरु सुट गरेर मारिदिनुहोस्, हामीले के गल्ती गरेको छ तपाईँले हामीलाई यस्तो कुट्नुहुन्छ, बरु मारिदिनुहोस् भनेर मैले कराएँ। त्यो एसपी चाहिँ मातेको थियो, उसको प्रेसरको बिमार छ न, गछेस् भनेर।
ए गोदा भनेर गयो, यिनीहरूलाई खाना नदिनु ल भनेर। एसपी निक्लिसकेको थिएन, घाटे गएर 2 घन्टा प्रार्थना गरेको छु मैले। यदि हामीले त्यो प्रार्थना त्यहाँ सुरु नगर्नु थियो भने हामी शैतानले चाहिँ मलाई मार्नै लागेको थियो। यति धेरै प्रार्थना गर्दा कति कुटाइ खाइयो, अब त्यो त म कुरा अहिले म भन्न सक्दिनँ। यति धेरै कुटाइ खाइ, जति प्रार्थना गर्छ हेर मेरो योटहरू सुनेर यत्रो त भएको थियो डन्डाले बचेको। तर पनि हामीले प्रार्थना पनि छोडेनौँ, उपवास पनि छोडेनौँ हामीले। 2 महिना चाहिँ यस्तो टर्चर भयो नि, प्रभुले अर्को ढोका खोलिदिनु भयो त्यहाँनिर। मैले दास ओसी आउनुभयो नयाँ पोस्टिङ कहाँदेखि भएर, अनि उसको घरको वायरिङ मैले गरिदिएको थिएँ। अनि मलाई बोलाउनु भयो, म गएँ, काम गर्थेँ। तिमीले राम्रो काम गर्दो रहेछ त, के केसमा आएको तिमीहरू जेलमा भनेर भन्नुभयो उहाँले। दास ओसीले मलाई घरमा सोध्दैछ, दासो हामी त त्यस्तो केही बदमास गरेको छैन, अब हामी क्रिस्चियन हो, यस्तो बिमारी मान्छेको लागि प्रार्थना गर्दा जातिको र हामीलाई पक्रेर मण्डलले पक्रेर जेल पठाएको। आज हामीलाई यस्तो खालको एउटा टर्चर भयो यहाँनिर, हामीलाई सेवा गर्नु दिँदैन। अन्त यदि हुनसक्छ भने दाजु तपाईँले यसमा फेभर गरिदिनुहोस्, हामीलाई सेवा गर्ने अनुमति दिनुहोस्। हाम्रो बाइबल त सबै च्यातेर जलाएको छ, दाजु एसपीले जलाएको, हामी त्यसलाई नराम्रो भन्दैनौँ, तर एटलिस्ट अनि मैले भनेँ त्यस्तो होइन दाजु। त्यहाँदेखि उहाँले एसपीसँग बातचित गर्दैछ, दाजु एसपीसँग बातचित गर्छु भन्नुभयो। अनि दाजु एसपीसँग बातचित गर्दा पनि त्यहाँदेखि उहाँले एलाउ गर्नुभयो, त्यहाँदेखि हामीले सेवा गर्न पायौँ जेलमा। ताली बजाइदिनुहोस् प्रभुलाई। तर त्यो ठाउँमा पुग्न चाहिँ हामीलाई यति साह्रो गाह्रो थियो नि, यति साह्रो गाह्रो थियो नि, कहिलेकाहीँ त अब म बाँच्दिनँ रहेछु भन्ने अवस्थामा गयो हाम्रो। तर परमेश्वरले त्यति मात्रै होइन, जब हामीले 1 महिना जब सेवकाई गऱ्यौँ, प्रभु भोज एभ्री सन्डे फास्टिङ, प्रभु भोज दिन्थ्यो। बाइबल थिएन, तर बाइबलको वचनहरू धेरै मनन गर्ने बानी मेरो, अहिले पनि धेरै मनन गर्छु म। त्यसरी सेवकाई गऱ्यौँ। 3 महिना पछाडि चाहिँ सेवकाई गरेको 1 महिना, उता 2 महिना, 3 महिना पछाडि चाहिँ मलाई परमेश्वरले जेलको क्याप्टन बनाउनु भयो। आमेन। जेलको क्याप्टन बनाएपछि चाहिँ त्यहाँदेखि मेरो लागि खुल्ला भयो। ड्युटी थिएन, म बजार एक्लै जान्थेँ, सेवकाई जान्थेँ, बस्ती भिजिट जान्थेँ, विभिन्न प्रकारको सब्जीहरू, मासुहरू, कुखुराहरू लिएर आउँथेँ बस्तीदेखि, घिउहरू जेलमा। त्यहाँदेखि जब क्याप्टन भएँ त्यहाँदेखि त्यहाँको डिम्पेनले मलाई चाहिँ तिमीले पुलिसको रासन बाँड्नुपर्छ भनेर जिम्मा दियो। पुलिसको रासन अब ट्रक आउँथ्यो फुन्चोलिङबाट, कहाँ कहाँबाट होइन। अनि पहिला प्रार्थना गर्थ्यौँ, कस्तो अचम्म नि अब है, पुलिसको रासन, पुलिसको त अब रासन थाप्न आएको छ, प्रार्थना गर्थेँ। त्यहाँदेखि चामलबाट पनि दशांश, चिनीबाट पनि दशांश, चियापत्तीबाट पनि दशांश, तेलबाट दशांश हामीले बस्ती पठाउँथ्यौँ। जङ्गली नाम अहिले पनि जिउँदै हुनुहुन्छ। त्यो दशांश कसले लान्थ्यो भन्नुहोस् त? एउटा पुलिसले लान्थ्यो। परमेश्वरले यस्तो काम गर्नु, त्यो फास्टिङ के त्यो ब्याप्टिजम दिने समयको घटना अर्कै छ फेरि, झन् मिठो घटना त्यो त। एकदम म पनि प्रभुलाई धन्यवाद दिन्छु क्या, अलिकति भन्नु पऱ्यो है। त्यो ब्याप्टिजम दिने हामीले प्रार्थना गरिरहेको थियौँ। अब भुटानको राजा चाहिँ दागा पेला आउँदैछ, त्यहाँको एसपी ओसी ठुल्ठुलोहरू सबै जाँदैछ। अनि अफिसमा काम गर्ने एक दुईजना, अनि ड्युटी गर्ने, जेलको ड्युटी गर्ने डिम्पेन, जेलको डिम्पेन बस्नु भएको थियो। अनि म पनि गएँ साथीहरूसँग काममा। त्यो दिन चाहिँ एसपीको त्यो वरिपरि घर सफा, बारीहरू सफा गर्ने काम होइन, फाड्ने काम, म चाहिँ काम गर्नु पर्दैन थियो, किनभने म बिजुली काम गर्थेँ। अनि घाम मजाले लागिरहेको थियो है, एउटा ठुलो ट्याङ्की रहेछ तपाईँको, त्यो पानी राख्ने, गाईगोरुलाई दिने पानी राख्ने त्यो भर्ने त्यो ट्याङ्की। अनि हामी गीत गाउने है, म चाहिँ गफ गर्दै थिएँ, बाइबलको कुराहरू गफ गर्दै थिएँ है। अब थुप्रै मिठो गफहरू हुन्थ्यो, दुःख पनि हुन्थ्यो। त्यो डिम्पेन पऱ्यो ड्युटी, अनि डिम्पेन चाहिँ तपाईँको अलिकति माथि सुतिरहेको थियो, टोपी यसो गरेर। अनि त्यो डिम्पेनले चाहिँ मेरो 150 रुपियाँ पैसा चलाएको थियो एक महिना अगाडि। म तिमीलाई दिइहाल्छु पैसा, मलाई पैसा चाहियो भनेर उसले मलाई मागेको थियो। मेरोमा पैसा पनि थियो, मैले 150 रुपियाँ पैसा दिएको थिएँ, तर उसले मलाई दिएन। 1 महिना भएको थियो नदिएको। अनि ब्याप्टिजमको समय अब त्यो प्रभुले प्रेरणा दिनुभयो, हामीले प्रार्थना गरिरहेको थियौँ। अनि मैले साथीहरूलाई भनेँ, भाउ यो भयङ्कर राम्रो छ ट्याङ्की त, यहीँ ब्याप्टिजम गर्नु ल। अनि ड्युटी हुँदा कसरी हुन्छ भनेर भन्नुभयो। ड्युटीलाई म भनिहाल्छु नि भन्यो। अनि गयो, हो लेबे लेबे ओ लेबे, के भयो, आ हल्ला नगर त, जा उता बस, टाउको दुख्दैछ भन्यो। मेरो पैसा कहिले दिनु लेबे तिमीले? दिन्छु दिन्छु तेरो पैसा, म तेरो पैसा खाएर भाग्दैन म। होइन अब तपाईँले दिनु पर्दैन लेबे भने जुरुक्कै उठ्यो क्या।
म बरु तपाईँलाई दिन्छु भनेर 20को नोट हातमा राखेको थिएँ। यस्तो छिटो ताने नि लेबेले, झट्टै ताने। अस्तिको 150 मैले दिनु पर्दैन किन भनेर भन्यो। तर तपाईँलाई हामीले एउटा काम गर्नु दिनु चाहन्छु भने के काम भने, हामी क्रिस्चियन हो, तपाईँलाई तिमीहरू क्रिस्चियन थाहा छ अनि पानीको बप्तिस्मा हुन्छ, हामी चाहिँ यसो मान्छेलाई यसो पानीमा गाल्छौँ। फेरि भन् त, फेरि भने मान्छे मर्दैन भनेर भन्यो, मर्दैन भनेर भन्यो। अब त्यो भित्रको कुरा थुप्रै छ क्या, तर्क वितर्क कुराहरू। तपाईँले अब एउटा कुरा 150 मैले छोडिदिएँ तपाईँलाई, अहिले 20 रुपियाँ तपाईँले लानुभयो, अझै म तपाईँलाई दिन्छु नि पैसा त, तपाईँले मेरो काम चाहिँ गर्नुपर्छ भन्न त भनेर भन्यो। हामीलाई ब्याप्टिजम दिनुपर्छ, अब तपाईँले यस भने मात्रै हामी गर्ने हो भन्यो। कसरी गर्छ मलाई देखा भने जुरुक्क उठेर गएर मैले देखाएँ त्यहाँ गएर पानी उहाँ एउटा चारजना पानीमा यहाँ पस्छ, यसो म थिच्छु फेरि निक्लिहाल्छ होइन, मान्छे मर्छ होला भनेर भने क्या। उसलाई डराएँ, उता ड्युटी हो नि त, होइन त्यस्तो हुँदैन भन्यो। त्यहाँदेखि एकछिन पर्खे भनेर अलिकति डाँडामा गएर सबलाई हेऱ्यो, ऊ पनि डराउनु पऱ्यो नि त, अब सबलाई हेऱ्यो हो। फेरि आयो, कतिसम्म यसो गर्ने तिमीले भन्यो, होइन यसो गर्ने उठाउने नि अब भन्यो। अन्त एकछिन पर्खे भन्यो, फेरि गयो, सबै हेऱ्यो डाँडामा बसेर, ल छिटो गर है, के को छिटो, एउटा कोरस गाएर त्यहाँदेखि पानीको बप्तिस्मा दिएको हो, दुईजना डुबाउँदैछ, कुदेर पनि आयो क्या, डराएछ नि बिचरा। फेरि गयो फर्केर, अनुहार चेन्ज भइसकेको छ, रिस त भित्र उठेको छ उसलाई, तर अब पैसा चाहिएको छ उसलाई होइन, एउटा परमेश्वरको काम पनि। त्यसरी हामीले चारजनाको बप्तिस्मा दियौँ। जेलमा हामीले कहिल्यै पनि प्रार्थना गर्न छोडेनौँ, याद गर्नुहोस्, उपवास बस्न छोडेनौँ, अद्भुत काम गरे नि है। त्यही डिम्पेनले मलाई पछाडि आएर प्रार्थना धेरै गर्छ भने धेरै कम्प्लेन भएछ, अनि मलाई कुटे, कुट्यो, कुट्यो भन्दाखेरि डिक्लाम नाम त भन्छ, ठिम हो त्यो चाहिँ। र जुन हातले चाहिँ मलाई तपाईँको उसले त्यो तानेर पुरा डिक्लाम गर्नु लगायो, त्यसको 2 दिन 3 दिनदेखि ऊ बिमार भएछ, यो हात दुखेर नि पुरा। अनि हस्पिटल गयो, त्यही प्यारासिटामोल दिन्छ, जाति भएको छैन। अनि राति भएछ पुरा दुख्दो रहेछ, 14-15 दिन जस्तो ड्युटी आएन। हामी चाहिँ प्रार्थना गरिरहेको थियौँ, सुन्यौँ बिमारी छ भनेर, त्यहाँदेखि के गर्ने त अब, बोलाएर प्रार्थना गर्नु लगाऊ भनेर बुढीले भनेछ हो। राति 12:30 बजेको थियो ड्युटीले, ओ चेस्मे बाहिर आइज, निक्लियो हो, दैलो खोलिदियो, तपाईँहरू डिम्बेनमा जानु अरे भने राति एक्लै नि भूत जस्तो हो, गएँ डिम्बेनको घरमा, खुसी भएर एकदम म आउँछ भनेर हो, मलाई लुगा पनि उसले एउटा निकालेर राखिदिएको रहेछ, मलाई दिनु भनेर। अन्त चेस्मे अब मैले तिमीलाई यस्तो गरेदेखि मेरो हात पुरा दुखेको, अब तिमीले मेरो लागि प्रार्थना गरिदिनुपर्छ, तिमीले प्रार्थना गर्दा जाति हुन्छ भनेर मैले सुन्दैछु, म प्रार्थना गर्दिनँ। किन प्रार्थना म गर्दिनँ, तपाईँले मैले भनेको मान्नु भने चाहिँ म प्रार्थना गर्छु भने के गर्नुपर्छ, घुँडा टेक्नुहोस् भने। यसो बुढाबुढी हेरेँ, घुँडा टेक्यो, अब म जे जे भन्छु त्यो त्यो भन्नुपर्छ भनेर ग्रहण गराएँ। ग्रहण गराएर जब प्रार्थना गर्दै प्रभुले एज सुन एज प्रभुले चङ्गाइ गर्नुभयो, आमेन। अनि प्रभुले त्यहाँ धेरै काम गर्नुभयो। यसरी नै हामी जब प्रभुको निम्ति साँचो हृदयले जब हामी तयार भएर कुनै पनि सेवकाई गर्छौँ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ तयार भएर गर्नुहोस्, तपाईँको भित्रको डिजायर, भित्रको चाहना चाहिँ मेरो आवश्यकता चाहिँ प्रभुले पुरा गर्नुहुन्छ, मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ भनेर जब हामी त्यसरी उपवास प्रार्थना गर्छौँ, परमेश्वरले त्यो काम गर्नु नै हुन्छ, आमेन। आज न्यु इङ्ल्यान्डमा नि परमेश्वरले यो प्रार्थना गर्ने एउटा झुन्डलाई प्रभुले जन्माउनु भएको छ। हालेलुया, हालेलुया।